उहाँ भर्ना भइसकेपछि उहाँको त्यो अपरेसनको लागि चाहिने इन्भेस्टिगेसनहरू हुन्छ। हामीले पहिला नै इन्भेस्टिगेसन गरेर रेडी गरे पनि अपरेसनभन्दा अगाडि फेरि चेक गर्नुपर्ने हुन्छ। ब्लड, युरिन, इसिजीहरू सबै कुराहरू। अनि हरेक स्पेसलिस्टको डक्टरहरूले, जस्तै कार्डियक डक्टर, रेस्पिरेसनको डाक्टर, डेन्टल डाक्टर सबैलाई जचाउनु पर्ने हुन्छ कि मृगौला प्रत्यारोपणभन्दा अगाडि उहाँको डायलिसिस गरिन्छ अनि भोलि अपरेसनको लागि रेडी गरिन्छ। मृगौला प्रत्यारोपण भन्ने यस्तो चिज हाम्रो 100% हाम्रो इन्भेस्टिगेसन करेक्ट नआइकन ट्रान्सप्लान्टमा जाँदैन। हिजो अस्ति हामीले गरेको इन्भेस्टिगेसनमा आज कुनै एउटा नकारात्मक रिपोर्टहरू आइदियो भने हामीले अपरेसन रोक्छौँ। जुन किडनी जसले उहाँलाई दिनुहुन्छ त्यो किडनी उहाँको शरीरले एक्सेप्ट गर्छ कि गर्दैन, म्याच गर्छ कि गर्दैन भन्ने त्यो क्रस म्याच भन्ने पनि टेस्ट गरिन्छ। आज हाम्रो मृगौला प्रत्यारोपणको सक्सेस रेट भने पनि 90 to 90। हाम्रो सक्सेस रेट भन्दाखेरि ट्रान्सप्लान्ट गरेको मृगौलाले एक वर्षमा कति पर्सेन्ट किडनीले काम गर्यो भन्ने स्ट्याटिस्टिक काउन्ट गर्छौँ कि एक वर्षमा 90 देखि 95% किडनीले काम गर्यो, त्यो इन्टरनेसनल स्ट्याटिस्टिक नै हो। त्यो चाहिँ एकदम सक्सेस मानिन्छ। यो हाम्रो अब 25औं वर्षको मेहनत होइन, आफ्नो लगाव, आफ्नो कामको हाम्रो रिजल्ट बिरामीहरूमा देखिए पनि हामीले हाम्रो फाइनल एक्जाम जस्तो फिल गरिरहेको छौँ कि हाम्रो एक्जाम दिन लागेको जस्तो हाम्रो आफ्नो रिजल्ट देखाउने टाइम यो हो, गर्वको कुरा हो। अब प्रधानमन्त्रीजी त संसारको जुनसुकै ठाउँमा गएर नि गर्न सक्नुहुन्थ्यो नि। कति कति मान्छेहरूले प्रेस गरिरहेको थियो, नेपालमा नगएर बाहिर जाऊ भनेर प्रेस गरिरहेको थियो। उहाँहरूले हामीलाई सम्मान गरेर हाम्रो इन्स्टिट्युसनलाई, हाम्रो हस्पिटललाई विश्वास गरेर आउनुभयो भने त्यो गर्वको कुरा त फिलिङ हुन्छ। तर अलिकति हाइफाई मान्छेहरूको गर्दाखेरि यत्रो मिडियामा आइरहेको बेलामा अलिकति कन्सियस, अलिकति के अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ मनमा चाहिँ त रहन्छ। तर अपरेसन सुरु गरेपछि अर्डिनेरी मान्छे र पिएममा अपरेसनको बेलामा केही फरक हुँदैन। नर्मल लाइफमा उहाँ एक दुई हप्तामा रिटर्न हुनुहुन्छ।